यहाँ यसरी जम्मा भएको पानी हामी देख्न सक्छौँ। यो बाटो क्षति पुर्याएर बाटो नै अहिले डिस्कनेक्ट भएको छ। यो चन्द्रनिगाहपुरबाट गौर जाने र गौरबाट चन्द्रनिगाहपुर जाने मुख्य बाटो यही हो। यो सखुवा भन्ने ठाउँमा यहाँ चाहिँ बाटोले क्षति पुर्याएको हुनाले कुनै पनि सवारीका साधनहरू वारपार गर्न सक्ने अवस्था छैन भने मानव पनि यस ठाउँबाट वारपार गर्न सक्ने अवस्था छैन। हामी देख्न सक्छौँ केही पर व्यक्तिहरू पौडी खेलेर आउँदै हुनुहुन्छ। यहाँबाट तार्दाखेरि पौडी खेलेर तर्ने बाहेक अन्य केही विकल्प देखिएको छैन। यसरी बाटो क्षति भएको हामी देख्न सक्छौँ। सर्वसाधारणहरू यहाँ अड्केर बसिराख्नु भएको छ। हामी देख्न सक्छौँ नजिकै घर, सरी घर डुबानमा परेको छ। केही पर हामी देख्न सक्छौँ डुबानमा परेको हामी यसरी देख्न सक्छौँ। हामी अनुमान लगाउन सक्छौँ यस बाढीबाट निकै ठुलो मात्रामा धानको क्षति भएको छ। मुख्य गरी अहिले धान खेतीको सिजन भएकोले धान बाली तथा माछा खेतीको माछा पोखरीमा भएका माछाहरू बगाएर लगेको अनुमान हामी गर्न सक्छौँ र माछा र धानको चाहिँ ठुलो मात्रामा क्षति पुगेको हामी अनुमान लगाउन सक्छौँ। यसरी हामी चारैतर्फ हेर्न सक्छौँ जहाँ पानीले निकै ठुलो क्षति पुर्याएको छ। बाहिर सुनेअनुसार रौतहट जिल्लाको करिब 80% भूभाग पानीले ढाकेको छ भन्ने सुनिएको छ र अहिलेको समयमा विगत 3 दिनदेखि परिरहेको पानी अहिलेको अवस्थामा आएर चाहिँ केही रोकिन पुगेको छ र अब अनुमान लगाउन सक्छौँ हामी केही पानीको मात्रा तह केही घट्यो भने यो अवस्था चाहिँ केही सुधार हुन्छ कि। आज 2074 साल साउन 29 गते हो र विगत लगभग 3 दिनदेखि अविरल रूपमा पानी परिरहेको थियो र पानीले यो मात्रामा क्षति पुर्याएको हामी देख्न सक्छौँ।